स्वागत गर्न चाहन्छु। सो लङ भ्लगहरू भिडियोहरू नहालेको धेरै भएको थियो। सो आज चाहिँ स्याटरडे पनि रहेको छ। सो आजको दिनमा चाहिँ एउटा भ्लग चाहिँ स्टार्ट गर्ने गरिसकेको छु। सो होइन, आजको यो भ्लगलाई चाहिँ कम्प्लिट पार्नुपर्ने हुन्छ। सो आजको भ्लग स्टार्ट भइसकेको छु। म रहेको छु तपाईँहरूको आफ्नै साथी, प्यारो साथी निगम। सो फाइनली भ्लगमा सबैजनालाई स्वागत गर्दै, जो जो नयाँ हुनुहुन्छ सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र जति पनि हाम्रो सब्सक्राइबर साथीहरू हुनुहुन्छ उहाँहरूलाई thank you so much र भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनु होला भन्दै आजको यस भ्लग पनि ओपनिङ भइसकेको छ। र चाहिँ म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि ठुलो भर्याङमा छु। हाम्रो रमेश दोस्त लगभग करिब एक वर्षपछि आउँदैछ। सो रमेश दोस्त चाहिँ एक वर्षपछि आउँदैछ। सो हामी यहाँ भेट्दैछौँ पुनः एकपटक र चाहिँ रमेशलाई भेट्नेछौँ। हामी केही गफ काप हुनेछ, त्यसपछि हाम्रो के प्लानिङ हुनेछ, त्यसपछि हाम्रो यात्रा जहाँ रहनेछ, आजको भ्लग पनि त्यही रहनेछ। ओके, let's go. चाहिँ आउँदैछ, रमेशसँग हामी धेरै समयपछि भेट हुँदैछौँ र चाहिँ आज चाहिँ भाद्र 22 गते होइन, सो भाद्र 21 गते हिजो, अर्थात् हिजोको दिनमा चाहिँ तिज परेको थियो, हरितालिका तिज। सो तिजको शुभकामना पनि कसैलाई दिन पाइनँ, सो कामको व्यस्तताको कारण। र तिज के कस्तो भयो, कस्तो रमाइलो भयो, के कस्तो भयो, सबै कुराहरू चाहिँ कमेन्टमा गरिदिनु होला। र ढिलै भए पनि केही छैन, अझै भोलि बसन्त पञ्चमी रहेको छ, दाँत माझ्ने दिन त भोलि पनि रहेको छ। सो सबैजनालाई ढिलै भए पनि हरितालिका तिज अर्थात् महिलाहरूको महान पर्व हरितालिका तिजको अवसरमा सम्पूर्ण मेरो युट्युबर साथीहरू, सब्सक्राइबर साथीहरू, भ्युजर साथीहरू, जति पनि साथीहरूले चाहिँ युनिक टिभीको चाहिँ यो भ्लगहरू, भिडियोहरू, सर्ट भिडियो, लाइभ भिडियो हुनुहुन्छ, सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र आजको यस भ्लग चाहिँ स्टार्ट भइसकेको छ। सो हामी भोलि चाहिँ बसन्त पञ्चमी रहेको छ। सो अहिले हामी सानो भर्याङ आइसकेको छु। म चाहिँ यहाँ रमेश दोस्तलाई चाहिँ शीतलमा बसेर चाहिँ वेटिङ गर्दै हो। सो हामी रमेश दोस्त आउँछ, त्यसपछि हामी कहाँ जान्छौँ, के गर्छौँ, भ्लगमा जस्ताको जस्तै हामी देखाउनेछौँ। Okay, let's go.
आज चाहिँ तिजको भोलिपल्ट अर्थात् भाद्र 22 गते। सो फाइनली एकदम मौसमले पनि एकदम साथ दिइराखेको छ, दामी दामी भइराखेको छ। सो मौसम पनि क्लियर छ, घाम चर्किराखेको छ। हामीले यो सडकको दृश्य देखाइराखेका छौँ यो ठुलो भर्याङबाट र चाहिँ यो बाटोले चाहिँ अझै पनि तीव्रता पाउन सकेको छैन। ओके, हामी अहिले अब रमेश दोस्त आउँछ, त्यसपछि हामी प्लानिङ गर्नेछौँ। र अहिलेको लागि पनि है हल्का यो हाम्रो वेदरको चाहिँ वेदर देखाउनु मन लाग्यो, त्यो भएर चाहिँ वेदर देखाइराखेको हो। ओके, अघि एउटा चिया खाने मान्छे भन्नुभएको थियो नि आन्टी, ए अनुहार नपरेको मान्छे हो।
वान इयर्स पछि चाहिँ हामी भेट हुँदैछ। सो आज हाम्रो प्लान चाहिँ हामी चाहिँ स्वयम्भू जाँदैछौँ। सो स्वयम्भू जान्छौँ र चाहिँ अलिकति हामी पनि घुम्नेछौँ, तपाईँहरूलाई घुमाउनेछौँ। लगभग एक वर्षपछि चाहिँ हामी रमेश र मेरो चाहिँ कोलाबोरेसन हुँदैछ। सो स्वयम्भूमा। ओके, let's go. Shripali, अब हामी चाहिँ यहाँबाट स्वयम्भू जान्छौँ र आज बिदाको दिन पनि रहेको छ, शनिबार पनि रहेको छ। सो आज स्याटरडे भ्लग होइन, सो फाइनली स्याटरडे भ्लग चाहिँ आज हाम्रो स्वयम्भू स्तूपा भिजिट रहनेछ। अब हामी यहाँबाट गाडी चढ्छौँ र चाहिँ जान्छौँ स्वयम्भू। स्वयम्भूमा हाम्रो भेट हुनेछ। ओके, let's go. सिकेका छौँ गाडीमा, छोटो मिठो यात्रा भयो र चाहिँ रमेश भाइ अगाडि छ। सो हामी अहिले फाइनली स्वयम्भू आइसकेका छौँ। अब हामी यहाँबाट चाहिँ स्वयम्भू बुद्ध पार्क जान्छौँ, त्यसपछि हामी स्वयम्भू टपतिर पनि जानेछौँ।
सिकेका छौँ स्वयम्भूको बुद्ध पार्क। बुद्ध पार्कको हाम्रो यो स्वयम्भू बुद्ध पार्कभित्र हामी जाँदैछौँ प्रवेश। आज शनिबार होइन, सो बिदा पनि परेको छ। सो त्यो भएर अलिकति भिडभाड नै छ अलिकति स्वयम्भूमा। सो अहिले हामी चाहिँ यो स्वयम्भू बुद्ध पार्कभित्र हामी जाँदैछौँ। यतापट्टि हो नि त दोस्त साइड, पढे लेखेका मान्छेले पनि अनि त्यो रङ साइड च्याप्ने हो नि। अहिले चाहिँ हामी चाहिँ यो तिनीहरू खाङसार समिति मनाङ ठ्याक्कै होइन बुद्ध पार्कमा आइसकेका छौँ। धुम्रपान निषेध छ। सो घाम चर्किराखेको छ। अहिले हामी स्वयम्भूको यो बुद्ध पार्कमा छौँ। हामीले देख्न सक्छौँ यहाँ भगवान् बुद्ध सँगसँगै शान्तिको प्रतीक भगवान् बुद्ध सँगसँगै हाम्रो चाहिँ दुईवटा चैत्यहरू पनि हामी देख्न सक्छौँ। यो भगवान्को नाम के हो, त्यो भगवान्को नाम के हो रमेश? उहाँ चाहिँ भगवान् बुद्ध गौतम बुद्ध हुनुभयो। यता दुईवटा हामी स्वयम्भू बुद्ध पार्क हामीले देख्न सक्छौँ। यहाँ भगवान् गौतम बुद्ध र चाहिँ साइडमा दुईवटा मूर्ति ठुल्ठुलो। आज बिदा पनि परेको छ शनिबारको दिन र अलिकति चाडपर्वको दिनमा चाहिँ सो समय रहेको छ। चाडपर्वको समय निकै भिडभाड छ हाम्रो स्वयम्भू। हुन त स्वयम्भू एनी टाइम एनी होइन, सो एनी our यस्तै बिजी नै रहन्छ। सो ओके, हामी अब यो बुद्ध पार्क घुम्छौँ र त्यसपछि हामी स्वयम्भू स्तूपा टपतिर जान्छौँ। Okay, let's go. Buddha पार्कभित्रै रहेका छौँ। सो अब यो बुद्ध पार्कको यो स्तूपाहरू, यो मन्दिरहरूलाई पनि एकचोटि एक फोनको त लाउनै पऱ्यो। सो एक फोनको लागिसकेपछि हामी पुग्छौँ उतापट्टि होइन। सो ओ आइज नि, एक राउन्ड त लाउनु पऱ्यो नि। सो हामी यहाँबाट एक राउन्ड लगाएर हामी पुग्छौँ उतापट्टि तारे गुम्बा, जुन मनाङको चाहिँ तारे गुम्बा रहेको छ। सो तारे गुम्बाको पनि हामी चाहिँ फोटोहरू भिडियोहरू देखाउनेछौँ। सो त्यसपछि अनि त्यहाँ शङ्ख छ, शङ्ख पनि हामी पुग्ने प्रयास गर्छौँ, कतिको बज्छ बज्दैन होइन। सो हामी यहाँ चाहिँ अलिकति बिदा पनि शनिबार होइन यताउति। सो सबै कुराहरू त्यही नै हो, सबैजना यहाँ आउने, घुम्ने, रमाउने, फोटोहरू होइन, फोटोसोटो खिच्ने, टिकटक सिकटक बनाउने, युट्युब भिडियोहरू बनाउने, सबै त्यही त हो होइन। सो घुम्न आउन, इन्जोय गर्न, रमाइलो गर्न त आउने हो। सो क्षणलाई चाहिँ कैद गरेर टिकटकहरू, सोसियल मिडिया, फेसबुकहरू होइन, सो ट्विटर, इन्स्टाग्रामहरू, रिल्स सेल्स यताउति युट्युब भिडियोहरू सबै त्यो बनाउनुको लागि त हो। सो सबैजना हामी त्यस्तै त्यस्तैमा चाहिँ व्यस्त देख्छौँ। सो यो समयमा शनिबारको दिनमा होइन, सो अलिकति फुर्सद मिलेको बेला चाहिँ अलिकति मौकाको फाइदा लिइहाल्नु पर्ने हुन्छ। सो आज धेरै भयो भ्लगहरू नहालेको पनि। सो आज हाम्रो चाहिँ Ramesh Shilpali and me visit in the Swayambhu Stupa, okay. So Swayambhu स्तूपाको चाहिँ टुर एन्ड ट्राभलिङ भन्दा पनि टुर अलिकति भिजिटिङ खालको चाहिँ हाम्रो चाहिँ भ्लग रहनेछ। सो अब हामी चाहिँ यहाँ यो स्वयम्भू स्तूपाको यो बुद्ध पार्क भिजिट गरिसकेपछि हामी यहाँ अलिकति मनाङको तारे गुम्बा रहेको छ। सो शङ्ख यताउति सबै कुरो त्यहीँ छ। सो हामी त्यहाँबाट चाहिँ स्वयम्भू स्तूपा टपतिर हामी जान्छौँ माथि होइन। सो पैसा फ्याँक्ने ठाउँहरू रहेको छ, मतलब पैसा सिक्काहरू हान्ने यताउति। सो त्यहाँ पनि जान्छौँ, ती कुराहरू पनि गर्नेछौँ, हामी मिस गर्ने छैनौँ। सो ओके, अब हामी लाग्दैछौँ माथि स्वयम्भू स्तूपा टपतिर। केटाहरूले यहाँ शङ्ख फुकिरहेछ होइन। सो जिल्लामा होइन, जुन हिमाल पारीको जिल्ला भनिन्छ मनाङ जिल्ला। सो मनाङ जिल्लामा रहेको तारे गुम्बा रहेको छ। जसले मनाङ भिजिट गर्नुभएको छ, मनाङ जानुभएको छ, उहाँहरूलाई थाहा छ यो तारे गुम्बा जुन चाहिँ खाङसारमा रहेको छ। सो मनाङको जुन तपाईँले त्यो गुम्बा देख्नुहुन्छ यहाँ जस्तो त्यस्तै डेकोरेसनमा त्यस्तै परिवेशमा चाहिँ रहेको छ मनाङ जिल्लाको खाङसारमा यो तारे गुम्बा। हराइराखेको अवस्था, मलाई फोन हानिरहेको छ, मैले उठाइरहेको छैन होइन। स्वयम्भूको बुद्ध पार्कमै हराइदिरहेको रमेश। सो यहाँसँग पुगिरहेको छ केटाहरूले। टोको टोको दाइ, टोको टोको टोक्नु टोक्नु, श्वास प्रश्वासको काम गर्छ यसले। अहिले चाहिँ यो स्वयम्भू लगभग यो बुद्ध पार्क हामी भिजिट गरिसकेका छौँ, राउन्ड पनि हानिसकेका छौँ। रमेश भाइले फोन गरिराखेको छ। सो अब हामी चाहिँ बुद्ध पार्कबाट निस्किन्छौँ र चाहिँ अलिकति माथितिर जान्छौँ, टपतिर, स्वयम्भू बुद्ध पार्क टपतिर होइन, स्वयम्भू स्तूपा टपतिर, टपमा जानेछौँ, चिया खानेछौँ। त्यहाँ उसको मेरो अलिकति धेरै समयपछि हामी भेट भएको छ, गफगाफ पनि रहनेछ। सो हामी चाहिँ अब तपाईँलाई थाहा छँदैछ, युनिक टिभीमा छ, नेगम जहाँ जान्छ जे गर्छ ती कुराहरूलाई सर्ट भिडियो, लङ भिडियो होइन, भ्लगहरू बनाइराखेको हुन्छ। सो एक्चुली अब चाहिँ हामी चाहिँ रमेशलाई भेट्छौँ र चाहिँ हामी स्वयम्भू स्तूपा टप जान्छौँ र टपमा गएर हामी तपाईँलाई काठमाडौँको सिन लगायत धेरै समय भयो स्वयम्भूतिरको भिजिट नगरेको, भ्लगहरू नबनाएको। सो धेरै समय पश्चात चाहिँ यो भ्लग आएको छ। सबैजना माया गरिदिनु होला, रुचाइदिनु होला। सो भन्दै अब हामी स्वयम्भू स्तूपा टपतिर जान्छौँ। Okay, let's go. त्यो धुलो भयो क्या, टाउकोमा धुलो भएर डेली फोहोर भयो क्या, त्यो नगिन। के त नि? चाहिँ अलिकति रमेश भाइ र मैले चाहिँ फोटोसोटो पनि खिचायौँ। सो 7-8वटा फोटो खिचायौँ, रमेशको तिनवटा, मेरो तिनवटा, अनि दुईवटा चाहिँ जोइन्ट फोटो खिचायौँ। सो अहिले अब हामी चाहिँ माथि जाने होइन रमेश, माथि नजाने? सो माथि जाने भनेको यो तल लागिरहेको छ, किन हो तल लागिरह? सो फाइनली रमेश भाइ अगाडि अनि म पछाडि पछाडि। सो हामी फोटोसोटो खिचिसकेका छौँ। फोटो फेसबुकमा या युट्युबमा बेलुकीतिर आइहाल्छ होला पक्कै पनि होइन। फोटो कस्तो आएको छ भन्ने कुरा हाम्रो क्यामेराम्यान दाईहरूसँग, ब्रोहरूसँग होइन। सो फोटो खिचेका छौँ हामीले 7-8वटा। अब यहाँ स्वयम्भू आएपछि तपाईँलाई थाहा छँदैछ, फोटो खिच्ने दाई यताउति भन्ने हुन्छ, फोटोग्राफरहरू टन्नै हुन्छ। सो अहिले हामी चाहिँ अब यो स्वयम्भू बुद्ध पार्क घुमिसकेका छौँ। अब हामी स्वयम्भूको टपतिर जान्छौँ। त्यहाँ पैसा फाल्ने ठाउँ छ, ठुलो घन्टी छ। सो घन्टीलाई पनि हामीले चाहिँ हेर्नेछौँ होइन, बजाउनु त मिल्दैन। सो त्यहाँ पैसा फ्याँक्ने ठाउँ छ, सो पैसा हान्ने ठाउँ, त्यहाँ पनि हामी पुग्छौँ र त्यसपछि हामी स्वयम्भू स्तूपा टप जान्छौँ र टप पुगेपछि हामी चाँडै नै हामी चाहिँ त्यहाँबाट चाहिँ एक दुईवटा फोटोसोटो खिचेपछि हामी चाहिँ त्यहाँबाट सिधै सोह्रखुट्टे पुग्छौँ। सो सोह्रखुट्टे पुगेर नै हाम्रो आजको भ्लग चाहिँ इन्डिङ हुन्छ ल सायद होइन। सो रमेश अलिकति हिँड्न सकिरहेको छैन। सो ओके होइन, टप नजाउँ नजाउँ भन्दै थियो, तपाईँ एकचोटि घुमेर चाहिँ जाउँ भनेर हो। अनि सो हामी सोह्रखुट्टे पुगेपछि चाहिँ लगभग त्यहाँ के हुन्छ कसो हुन्छ होइन, केही प्लानिङ भइहाल्यो भने जो देखाइहाल्छु म तपाईँहरूलाई। र चाहिँ केही प्लानमा चाहिँ चेन्ज आयो र चाहिँ इन्डिङ गर्नुपर्ने भयो भने सो हामी त्यहीँ सोह्रखुट्टेतिर पुगेपछि आजको भ्लग चाहिँ इन्डिङ रहनेछ। त्यो पनि अहिले हामी चाहिँ स्वयम्भू स्तूप टप जाँदैछौँ यो भर्याङ होइन। सो म एक वर्षपछि काठमाडौँ आएको, welcome back भएको हो काठमाडौँ। सो अहिले चाहिँ यसलाई चाहिँ एकदम हिँड्न गाह्रो भइरहेछ भनिरहेछ। सो अब धेरै भयो एक वर्ष काठमाडौँ छोडेको, यो स्वयम्भूको उकालो हिँड्न गाह्रो भयो होला। सो गाउँघरमा बसिरहेको हिँडिरहेको डुलिरहेको बानी होइन। सो अहिले हामी यताबाट चढ्दैछौँ होइन, अब हामी माथि टपमा जानेछौँ। यहाँ नि हान्ने हो। पैसा फ्याँक्ने ठाउँभन्दा यो राइट लेफ्ट दुईवटा जुन चस्मा आकारको छ, यतापट्टिको हामी स्वयम्भू स्तूप यतापट्टि टपमा आइरहेको घुमिसकेका छौँ, तपाईँहरूले चिनिसक्नुभयो होला। सो त्यहाँ चाहिँ यतापट्टि चाहिँ हल्का त्यो नेवारी प्रोग्रामहरू रहेको रहेछ, बाजा साजा बजाइराखेको थियो, नेवारी कल्चरमा सजिरहेको थियो होइन। सो रमेश दोस्त। अहिले हामी स्वयम्भू स्तूपा टप आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो स्वयम्भूको होइन, स्वयम्भूको स्तूपा टप रहेको छ। हामी अहिले टपमा आइसकेका छौँ। अब हामी यहाँ एकछिन फोटोसोटो खिचिसक्छौँ र फोटो खिचेर हामी चाहिँ यहाँ निस्कन्छौँ। रमेश के भन्दै थियो रमेश?
चाहिँ हामी चाहिँ गाडी चढ्छौँ, माइक्रो चढेर चाहिँ हामी सोह्रखुट्टे जान्छौँ रमेशको कोठामा। सो त्यहाँ गइसकेपछि इन्डिङ पक्कै पनि हुनेछ हाम्रो आजको होइन। सो आज स्याटरडे पनि रहेको थियो। सो अब हिजोको तिज, आजको होइन शनिबार बिदा पनि, र भोलि बसन्त पञ्चमी रहेको छ। सबैजनालाई बसन्त पञ्चमी र हाम्रो तिजको सबैजनालाई एकमुष्ट रूपमा चाहिँ शुभकामना भन्दै अब हामी भगवान् पाउबाट चाहिँ हामी जान्छौँ सोह्रखुट्टे। सोह्रखुट्टे गएर नै भिडियोलाई चाहिँ इन्डिङ गर्छौँ। सो फाइनली अहिले चाहिँ हामी रमेश शेर्पालीको चाहिँ रुममा आइसकेका छौँ, यो सोह्रखुट्टे कालधारा भन्ने ठाउँमा। सो आज जे होस् हाम्रो चाहिँ बिदाको दिन पनि थियो, स्याटरडे होइन। सो स्याटरडे भ्लग चाहिँ आज आइसकेको छ। सो कस्तो लाग्छ तपाईँलाई, जहाँबाट हेर्दै हुनुहुन्छ, सो आफू बस्ने हेर्ने ठाउँको नामहरू लेख्न नबिर्सिनु होला। सो धेरै कुरा नगरिकन आज भ्लग चाहिँ अब यहाँ नै एन्डिङ गर्न चाहन्छु। हाम्रो भेट अर्को भ्लगमा, अर्को सर्ट भिडियोमा, अर्को लाइभ भिडियोमा पक्कै पनि हुनेछ। So thank you for watching and subscribe my channel Unique TV भन्दै आजको यस भ्लगबाट म नै पनि बिदा हुन्छु। र सपोर्टको लागि हाम्रो रमेश शेर्पाली ब्रोलाई चाहिँ thank you so much भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। Okay, see you again, thank you so much.